दर्शकबिन, 9 किलो सुन तस्करी गरेको अभियोगमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महरा हाजिरी जमानीमा रिहाई भएका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको आग्रहलाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले सहमति जनाउँदै महरालाई बोलाएका बेला उपस्थित हुने शर्तमा रिहाई गरिएको हो। सरकारी वकिल कार्यालयका प्रवक्ता सीताराम अर्यालका अनुसार महराका जेठा छोरा निर्मल महराको जिम्मा लगाइएको छ। महराको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण थुनामै राखेर अनुसन्धान गर्नु नपर्ने निष्कर्षमा सरकारी वकिल पुगेको हो। अर्यालले भने उहाँको बयान भइसकेको उमेर र स्वास्थ्य अवस्थाका कारण हाजिरी जवानीमा रिहाई हुनुभएको छ। हामीले उहाँकै छोराको जिम्मा लगाएका छौँ। महरासँग सरकारी वकिल कार्यालयले बुधबार र बिहिबार 2 दिन बयान लिएको थियो। बयानमा उनले आफू सुन तस्करीमा संलग्न नरहेको इन्कारी बयान दिएका छन्। महरा निकै गलेको पाइएपछि अनुसन्धान अधिकारीहरू थुनामा नराख्ने पक्षमा पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 15 अनुसार हिरासतमा रहेका व्यक्तिलाई अनुसन्धान अधिकारीहरूले हाजिरी जमानीमा छाड्न सक्ने व्यवस्था गरेको छ। उक्त दफामा भनिएको छ, एसएन बमोजिम अनुसन्धानको सिलसिलामा हिरासतमा रहेको कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक वा उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारीहरूले सरकारी वकिलको सहमति लिई वा तत्काल त्यस्तो सहमति लिन सकिने अवस्था नभएमा ते कारणसहितको पर्चा खडा गरी त्यस्तो व्यक्तिबाट धरौटी वा जमानत लिई वा निजलाई कुनै भरपर्दो व्यक्तिको जिम्मा हाजिरी जमानीमा छाड्न वा तारिखमा राख्न सक्ने व्यवस्था रहेको छ। पक्राउ परेकै दिन जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न 4 दिनको म्याद दिएको थियो। स्वास्थ्य अवस्था कमजोर रहेकाले उनलाई अस्पताल भर्ना गर्न समेत अदालतले अनुमति दिएपछि महरालाई नार्विक अस्पताल राखिएको थियो। उनलाई चैत 5 गते कपिलवस्तुको पकडीबाट पक्राउ गरिएको थियो। 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको सुन तस्करमा संलग्न चिनिया नागरिकसँग महराले पटक पटक सम्पर्क गरेको र उनले विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख किरण पोखरेललाई रोकिएको भेप छुटाउन फोन गरेका थिए। महराका कान्छा छोरा राहुल 9 किलो सुन तस्करी प्रकरणमै गत भदौ 13 गतेदेखि पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर यति बेला गृहमन्त्री रवि लामिछानेको कतिपय सामाजिक सञ्जालमा आलोचना समेत भएका छन्। रवि लामिछाने पनि उस्तै पुराना नेताहरू जस्तै हुन् भन्दै कतिपयले स्ट्याटसहरू समेत लेख्ने गरेका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री निवास कार्यालयमा प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता चलिरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। भेटवार्तामा सरकारको काम कारबाही, नीति तथा कार्यक्रमबारे शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। सत्तारूढ दल 5 दलले सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पको प्रभावकारी कार्यान्वयनका बारेमा समेत दुई नेताबीच छलफल भइरहेको छ। त्यस्तै सङ्क्रमणकालीन न्यायसँग टुङ्गोमा पुर्याउने र सांसदमा देखिएको गतिरोध खुलाउने बारे पनि दाहाल र केपी शर्मा ओलीको छलफलको एजेन्डा रहेको सचिवालयले जानकारी दिएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै नेपाली काङ्ग्रेसले संसद समेत अवरुद्ध गर्दै आएको छ। दर्शकबिन, यसैबीच यता गृहमन्त्री रवि लामिछाने लक्षित राजेन्द्र लिङ्गदेलले कटाक्ष गरेका छन्। म भएको भए पद छाडिसक्थे भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले स्वार्थ बाँझिने मन्त्रालयको नेतृत्व गरिरहेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आलोचना गरेका छन्। चैत 29 गतेपछि देशभर जनप्रदर्शन गर्न लागेको राप्रपाले माहौल बनाउन भन्दै मधेसमा यात्रा गरिरहेको छ। मधेस झरेका राजेन्द्र लिङ्गदेलले शुक्रबार बिहान सप्तरीमा आयोजित पत्रकार भेटघाटमा बोल्दै उनले रवि लामिछानेले छानबिनका लागि तत्कालका लागि पद छाड्नुपर्ने आशा व्यक्त गरेका हुन्। राजेन्द्र लिङ्गदेलले भने सार्वजनिक पद धारणा गरेका व्यक्तिलाई अभियोग लागेपछि त्यसको सफाई दिनुपर्दछ। म भएको भए पद छोडिसक्थे। उनले भने लामिछाने सहकारी ठगीको मुद्दामा जोडिएका छन्। उपप्रधान सहित गृहमन्त्रीको आसनमा रहेका उनले राजीनामा माग दिनुपर्ने भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गर्दै आइरहेको छ। यसैबीच यता समाजवादी मोर्चामा आबद्ध हुन केपी शर्मा ओलीलाई नेत्रविक्रम चन्द विप्लवले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले समाजवादी मोर्चामा आबद्ध हुन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। बिहिबार साँझ केपी शर्मा ओली निवास बालकोटमा पुगेका विप्लवले एमालेलाई पनि मोर्चामा आबद्ध हुन आग्रह गरेका हुन्। विप्लव अहिले समाजवादी मोर्चाका अध्यक्ष छन्। सबै कम्युनिस्ट घटकहरूलाई एकबद्ध गर्न मोर्चाको घोषित नीति नै रहेको हो। भेटबारे विप्लवले भने, हामीले केपीजीलाई पनि सरकारमा आउन आग्रह गरेका छौँ तथा मोर्चामा आउन आग्रह गरेका छौँ। उहाँले छलफल गरौँला भन्नुभएको छ। ओलीले सकारात्मक प्रतिक्रिया दिएपछि विप्लवले शुक्रबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गरेको बुझिएको छ। उनले बलियो कम्युनिस्ट शक्ति बनाउनका लागि एमालेलाई पनि मोर्चामा आबद्ध गराउनु पर्ने आफ्नो धारणा रहेको र त्यसका लागि केपी शर्मा ओलीसँग छलफल गर्न प्रचण्ड र माधव कुमार नेपालसँग आग्रह गरेका हुन्। मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी आबद्ध छन्। केपी शर्मा ओलीको भेटमा अहिलेको सत्ता गठबन्धन तुलनात्मक रूपले राम्रो भएको र यसमा अरू दलहरूलाई पनि सहभागी गराए वृहत गठबन्धन बनाउनु पर्ने विषयमा पनि छलफल भएको नेकपाका प्रवक्ता खड्गबहादुर विश्व प्रकाश प्रकाण्डले बताएका छन्। यता भने मित्र मिलन सहकारी ठगी प्रकरणमा पूर्व रजिस्टर पराजुली 20 लाखमा धरौटी भएका छन्। पोखराको मित्र मिलन सहकारीको कार्यक्षेत्र विस्तारका लागि 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा पक्राउ परेका सहकारी रजिस्टरको कार्यालय गण्डकीका पूर्व रजिस्टर उदयबहादुर पराजुली 20 लाख धरौटीमा रिहाई भएका छन्। कास्की जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। उच्च अदालत पोखराले उक्त आदेश उल्ट्याउँदै धरौटीमा छोड्न आदेश दिएको हो। यसैबीच पराजुली पुस 11 गते कुस्मा नगरपालिकाको कार्यकक्षबाट पक्राउ परेका थिए। उनलाई कास्की जिल्ला अदालतले पुस 17 गते पूर्वपक्षमा पठाउन आदेश दिएको थियो। उनी विरुद्ध सहकारीका अध्यक्ष रमण पौडेलले घुस लिएको आरोपसहितको बयान दिएका थिए। उच्चका न्यायाधीश राजन प्रसाद भट्टराई र धनसिंह महराको संयुक्त इजलासले पराजुलाई 20 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको छ। यसैबीच यता मौका मिले राज्य र प्रणाली र संविधान नै परिवर्तन गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपाको मान्यताहरू उल्लेख नभएको संविधान नमान्ने बताएका छन्। आगामी चैत 27 गते राजधानी केन्द्रित प्रदर्शन र आन्दोलनको तयारी स्वरूप मधेस भ्रमणका क्रममा रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेलले शुक्रबार राजविराजमा आयोजित पत्रकार सम्मेलनमा उक्त कुरा बताएका हुन्। संविधानमा हाम्रा मान्यताहरू उल्लेख नभएकोले मान्दैनौँ, स्वीकार गर्दैनौँ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने मौका मिलेको अवस्थामा राज्य प्रणाली र संविधान नै परिवर्तन गर्दछौँ। देशले पुनः विद्रोहको बाटो बेहोर्नु नसकेको भएकाले मात्र संविधानसँग सहकार्य गरी आफ्नो मान्यता स्थापित गर्न लागि परिरहेको उनले बताएका छन्। सङ्घीयतालाई संस्थागत गर्न अग्रणी योगदान गरेको मधेसले गणतन्त्रबाट उपलब्धि नपाएको बरु सङ्घीयताका कारण प्रताडित बनेको उनको टिप्पणी रहेको हो। हिन्दुत्वको भावना बलियो रहेको मधेसले धर्मनिरपेक्षता घोषणाका कारण हिन्दुत्वमा सङ्कट पैदा भएको बुझ्न थालेको र मियोका रूपमा राजतन्त्रको आवश्यकता महसुस रहेको उनले बताएका छन्। मिटर ब्याज सहकारी, लघुवित्त बैङ्क र वित्तीय संस्थाबाट मधेस पीडित रहेको र भ्रष्टाचार बेरोजगारी बढेको उनले विश्लेषण गरेका छन्। गठबन्धनलाई स्वार्थको गठजोड बताएका राजेन्द्र लिङ्गदेलले सत्तालाई स्वार्थ अनुकूल रक्षा कवचका रूपमा प्रयोग गर्ने प्रधानमन्त्री नै अस्थिरतर्फ गएपछि राप्रपा सत्तामा सामेल नभएको समेत उनले बताएका छन्। उनले सरकार प्राथमिकताको विषय नरहेको तर प्रदेश सरकार गठनमा गणितीय हिसाबले राप्रपाको अनिवार्यता देखिए छलफल गर्न सकिने समेत बताएका छन्। त्यसका लागि कहीँ कतैबाट औपचारिक प्रस्ताव भने नआएको उनले टिप्पणी गरेका हुन्। यसैबीच यता बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा शीला चौधरीलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान कागजात गराएको छ। शीला चौधरी अरुण चौधरीकी पत्नी हुन्। बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेर जग्गा निजीकरण गर्नुमा अरुणको मुख्य भूमिका रहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निष्कर्ष रहेको छ। चौधरी दाजुभाइका भिनाजु महेश अग्रवाललाई पनि सीआईबीले यसअघि कागज गराएको थियो। बाँसबारी जग्गा प्रकरणमा अहिलेसम्म 3 जनाको बयान कागज र सांसद विनोद चौधरी सहित 4 जनालाई बयान लिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले जानकारी दिएका छन्। अन्तत अरुण चौधरीकी पत्नी शीलालाई सीआईबीले बयानी कागजात गराएको छ। यसैबीच यता पूर्व उपराष्ट्रपतिका छोरा जितेन्द्र 4 कसुरमा संलग्न भएको खुलासा भएको छ।
भन्सार चोरी निकासी, सङ्गठित अपराध, भ्रष्टाचार र राज्य विरुद्ध अपराधमा कसुरमा अनुसन्धान हुँदैछ। रोल्पाको दुई खोली गाउँपालिका स्थायी ठेगाना भई काठमाडौँमा बस्दै आएका जितेन्द्रले आफू हुम्ला सिमीकोटको बासिन्दा भनेर झुक्क्याउनमा पारी सीमा वारपार गर्न परिचय पत्र समेत बनाएको खुलासा बताइएको छ। चिनिया व्यापारीसँग लिखित सम्झौता गरेर अवैध सुन ओसार पसारमा संलग्न पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र विरुद्ध चारवटा कसुर आकर्षित हुने देखिएको छ। नन्दबहादुर उपराष्ट्रपति रहेकै बखत सरकारी सेवा सुविधा लिने गरी उपराष्ट्रपतिको स्वकीय अधिकृतमा नियुक्ति पाएका जितेन्द्रले चिनिया व्यापारीसँग मिलेर सुन तस्करी गरेको तथ्य सार्वजनिक भएसँगै उनी चारवटा कसुरमा अनुसन्धानको दायरामा तानिएको कान्तिपुरले बताएको छ।